गर्नुको बाटोलाई पनि अलिकति निहालिदिएको भए हुन्थ्यो भन्ने किसिमका तर्कहरू पनि उहाँहरूले राख्नुभएको थियो। त्यसले गर्दा साना बालबालिकाहरूको भविष्य अथवा त्यसको व्यवस्थापनलाई कसले जिम्मा लिएला अथवा के
एक्सन प्लान उसले जे एक्सन होइन, महानगरले जे एक्सन प्लान लिनुहुन्छ तपाईँ त्यसमा सही गर्नुहुन्छ?
हामीहरूले तपाईँलाई जुन दृश्य देखाइरहेका छौँ त्यहाँ चाहिँ डोजर चलिरहेको छ। यो अहिले बाहिरपट्टिको भागमा हो, तपाईँहरूले फ्रेममा देख्नुहुन्छ जहाँ चाहिँ
एक्सन प्लान छ बालेनले जे गर्दा पनि हुन्छ जस्तो लाग्छ। काल।
निकाल्दै हुनुहुन्छ कतिपय। हुन त उहाँहरूले अगाडि नै दिएको सूचना पनि हो।
आज अब हट्न पर्ने दिन आयो होइन?
आयो बाटोमा
कहाँ सार्नुभयो दिदी? ठाउँ पाउनु भएन सार्न?
ठाउँ पाएन, बाटोमा पनि खिचिदिनुहोस् प्लिज। होइन, हजुरहरूलाई संसार बनाएर केही हामीलाई सहयोग हुन्छ भने पहिला मेरो सामान राखेको ठाउँको फोटो खिच्नुहोस् अनि यहाँ खिच्न आउनुहोस् क्या।
बाटोमा राख्नु भयो। तर यस्तै सटर अरू ठाउँ पनि त पाइएला नि त, पाइन्न?
सटर पाइन्छ, टाइम छ सर। हामी यहाँडे आएको भन्ने बित्तिकै हामीलाई त्यो 10,000को सटर 15,000 भन्छ, टाइम दिनु पर्दैन हामीलाई।
3 दिनको समय त दिइहाल्यो।
3 दिनमा सक्नुहुन्छ हजुरले, खोजिदिनुहोस् न त। मान्छेले एक महिनासम्म सटर पाउँदैन काठमाडौँ हो, हजुरहरू पनि काठमाडौँ नै बस्नु थाहा छ नि हजुरहरू।
महानगरले जे गर्यो त्यो गलत गर्यो।
टाइम दिएन कि सर हामीलाई, सही गर्यो गलत गर्यो हामी थाहा छैनौँ, हाम्रो अहिले दिमागै काम ठाउँमा छैन।
तर यो
तपाईँको हजुर मान्नुहोस्, 3 दिनमा तपाईँ बसेको ठाउँमा बास, तपाईँको कोठा उठ्यो घरको दिन तपाईँको पनि त घर छैन होला।
सार्वजनिक स्थल खाली गर्न थालेको त लगभग 5-6 महिना भयो नि।
5-6 महिना भयो, हामीलाई 35 दिन 10 दिन त टाइम दिन सक्थ्यो नि त सर। सार्वजनिक ठाउँ भनेर नगर्ने नि अहिले आएर त केही गर्ने।
माइकिङ गरेको त लगभग 1 महिना अगाडिदेखि भन्ने कुरा आइरहेछ।
माइकिङ हामी व्यक्तिगतले गरेको ठाउँमा बसेको होइन नि त सर, यो त एउटा संस्थाले गरेको, सबै अनाथहरू बसेको, हामी जस्ता महिलाहरू बसेको ठाउँ हो नि त।
संस्थाले भनेन खाली गर्नुपर्छ भनेर
भनेन, संस्थाले भनेको भए त हामी सरिहाल्थ्यौँ खुसीका साथ, यो त हाम्रो होइन नि त,
भनेपछि संस्थाले पनि तपाईँहरूलाई अलिकति जानकारी नदिएको हो, गल्ती हो संस्थाको।
दिएको छैन। संस्थाको गल्ती हो, महानगरको पनि गल्ती हो। 3 दिनमा हामीलाई थाहा, महानगरले अलिक भत्काउने माइकिङ गर्न सक्दा हामी यसरी यति दिनमा भत्काउँदा माइकिङ गर्न सकेन सर, सक्दै सक्दैन। आएर संस्थालाई चाहिँ सुटुक्क दिने चिठी होइन टाइम, अनि हामीले भत्काउने बेला चाहिँ रोड रोडमा सबै जम्मा गरेर दिने।
यो संस्थालाई दिइसकेपछि संस्थाले पनि यसो जानकारी त गराउनु पर्ने हो नि, होइन?
संस्थाले हामीलाई थाहा दिएन सर, हामीले पहल गर्दैछौँ, यो संस्था हो, सकेसम्म हामी वडालाई दिन्छौँ, तपाईँहरू भाडामा बस्न पाउनुहुन्छ भनेको।
ओहो, तिम्रो टाउको आयो त ठ्याक्कै।
होइन, किनकि कैयौँ सरकारी कार्यालय यहीँ अनामनगरमा कति ठाउँमा भाडा तिरेर बसिरहनु त, त्यो यहीँ आएर बसे भइहाल्यो नि, नभत्काएर यसैलाई युज गरे भइहाल्यो नि, पार्किङ एरिया पनि भइहाल्छ होइन। त्यो गर्दा हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। भत्काउने सोल्युसन चाहिँ भएन, युज गरोस्, गभर्मेन्टले युज गरोस्।
बालेन शाहलाई कस्तो सुझाव दिन चाहनुहुन्छ?
बालेन शाह यस्तो मैले भन्नुपर्दा काम त गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ, तर अफसोस हरेक चिजको राइट्स पछि फल हुन्छ र सबैजना सल्लाह दिने मान्छे सत्य हुन्छन् भन्ने जरुरी छैन। कसै कसैको सल्लाह चाहिँ तपाईँलाई डुबाउने पनि हुनसक्छ। त्यही कारणले गर्दा आफ्नो सल्लाहकार समितिबाट पनि बसेर हिँड्नु।
हस् हस्।
मान्छे हटाइदियो।
के सामान लाने?
एक्सन प्लान भन्नुहुन्छ, एक्सन प्लान के को एक्सन प्लान? मार्ने एक्सन प्लान हुन्छ?
होइन, यहाँ छ नि अलिकति धारणा राख्न भनेर तपाईँहरू मिडियाले मलाई चाहिँ बोल्न लाउनु भयो होइन।
काम छैन तपाईँको धारणा।
उहाँलाई त्यो कुरामा होइन मैले बोलेको बेठिक लाग्यो होइन,
होइन, ठिक छ।
पोजिटिभ बोल्नुहोस् क्या, नेगेटिभ बोल्दाखेरि
मैले बोलेको उहाँलाई बेठिक लाग्यो, बेठिक लाग्दा लाग्दै होइन
तपाईँले अब संरचना भत्काउनु भन्छ, यो संरचना भत्काउँदैमा राम्रो होइन नि।
संरचना भत्काउने होइन, उहाँहरूको एक्सन प्लान के हो त्यही अनुसार काम गर्नुहोस् भने अब मैले
एक्सन प्लान उसले जे एक्सन होइन, महानगरले जे एक्सन प्लान लिनुहुन्छ तपाईँ त्यसमा सही गर्नुहुन्छ?
एक्सन प्लान भनेको त्यो संस्थागत रूपमा गरे होला नि त, उहाँले व्यक्तिगत रूपमा उहाँले आफू राजकाज गर्न त गरे होइन होला नि त, होइन होइन होइन, यतापट्टि नजानुहोस् न, यतापट्टि जाँदै नजानुहोस्, संस्थागत रूपमा एक्सन प्लान उहाँहरूको के छ त्यही अनुसार गर्नुहोस् होइन।
मैले कुरा यत्रो ठुलो भवन छ, यत्रो ठुलो भवनलाई के भत्काएर के राम्रो हो त? होइन नि, कुरा त्यो हो नि त। एक्सन प्लान, अब एक्सन प्लान त्यही त भने तपाईँ घर भत्काउँदाखेरि त तपाईँ चुपचाप बस्नुहुन्छ। त्यसो भए एक्सन प्लान छ बालेनले जे गर्दा पनि हुन्छ जस्तो लाग्छ।
होइन, अनि कालभित्र पसिसक्यो, आज जाने कि भोलि जाने होइन, समयले त छाड्दैन नि त, समयले छाड्दैन नि त मान्छेलाई।
काल त होइन, कालभित्र काल कसैले देख्छ? देख्दैन नि। काल